हेलो साथीहरू, यहाँहरूलाई आजको यस भिडियोमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ मैले केही प्रसिद्ध मन्दिर तथा धार्मिक स्थलहरूको बारेमा लिएर आएको छु। तपाईँलाई यो चाहिँ अमलदार कर्मचारी भयो, प्राविधिक प्रहरी जवान भयो र विभिन्न लोकसेवाको तयारी गरिरहनु भएका साथीहरूका लागि आफ्नो सिलेबसमा छ भने यो तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँलाई निकै नै लाभदायक हुनेछ। साथीहरू, अब ढिला नगरिकन आजको भिडियोतर्फ हामी अगाडि बढ्दछौँ। सुरुमा रहेको छ मनोकामना धार्मिक स्थल कुन जिल्लामा पर्दछ भनेको छ। मनोकामना धार्मिक स्थल चाहिँ गोर्खा जिल्लामा पर्दछ। अर्को रहेको छ देवीघाट कहाँ रहेको छ भनेको छ। देवीघाट नुवाकोटमा रहेको छ। अर्को रहेको छ देवघाट कहाँ रहेको छ भनेको छ। देवघाट चाहिँ तनहुमा रहेको छ। नझुक्क्यौँ है हामी, देवीघाट भन्यो भने नुवाकोट, देवघाट भन्यो भने तनहु भन्न याद गर्नुहोला। यस्तै गरी चुरिया माई मन्दिर कहाँ रहेको छ भनेको छ। चुरिया माई मन्दिर चाहिँ मकवानपुरमा रहेको छ। यस्तै गरी सुन्दरावती मन्दिर कहाँ रहेको छ भनेको छ। सुन्दरावती मन्दिर चाहिँ दोलखामा रहेको छ। अर्को साथीहरू, रेसुङ्गा र रुद्रबेनी कहाँ रहेका छन् भनेको छ। रेसुङ्गा र रुद्रबेनी चाहिँ गुल्मीमा रहेका छन्। अर्को रहेको छ कालिका मन्दिर र जैमिनी घाट कहाँ रहेको छ भनेको छ। कालिका मन्दिर र जैमिनी घाट चाहिँ बागलुङमा रहेको छ। यस्तै गरी माइका थान र भैरवनाथ कहाँ रहेका छन् भनेको छ। माइका थान र भैरवनाथ चाहिँ बागलुङमा रहेका छन्। अर्को रहेको छ गोसाईकुण्ड र सूर्यकुण्ड कहाँ रहेका छन् भनेको छ। गोसाईकुण्ड र सूर्यकुण्ड चाहिँ रसुवामा रहेका छन्। यस्तै गरी पशुपतिनाथ, स्वयम्भूनाथ, बुढा नीलकण्ठ, गुहेश्वरी, बौद्धनाथ र दक्षिणकाली कहाँ रहेका छन् भनेको छ। पशुपतिनाथ, स्वयम्भूनाथ, बुढा नीलकण्ठ, गुहेश्वरी, बौद्धनाथ, दक्षिणकाली चाहिँ काठमाडौँ जिल्लामा रहेका छन्। यस्तै गरी हलेसी महादेव कहाँ रहेको छ भनेको छ। हलेसी महादेव खोटाङमा रहेको छ। अर्को सिद्धकाली र साभा पोखरी कहाँ रहेका छन् भनेको छ। सिद्धकाली र साभा पोखरी सङ्खुवासभामा रहेका छन्। यस्तै गरी सूर्य विनायक र चाकुनारायण कहाँ रहेका छन् भनेको छ। सूर्य विनायक र चाकुनारायण चाहिँ भक्तपुर जिल्लामा रहेका छन्। यस्तै गरी माई पोखरी, गजुरामुखी, पञ्चकन्या कहाँ रहेका छन् भनेको छ। माई पोखरी, गजुरामुखी, पञ्चकन्या चाहिँ इलाम जिल्लामा रहेका छन्। यस्तै गरी साथीहरू, बडीमालिका धार्मिक स्थल कुन जिल्लामा पर्छ भनेको छ। बाजुरामा पर्यो। हलेसी महादेव कुन जिल्लामा पर्छ भने खोटाङ। गलेश्वर मन्दिर कहाँ रहेको छ भनेर सोध्यो भने हामीले म्याग्दी भन्नु पर्यो। कालिन्चौक भगवती धार्मिक स्थल कुन जिल्लामा पर्छ भन्दाखेरि दोलखामा पर्ने भयो। यसै गरी पाँचौँ नम्बरमा मुक्तिनाथ कागबेनी कहाँ रहेको छ भनेको छ। मुक्तिनाथ कागबेनी चाहिँ मुस्ताङ जिल्लामा रहेको छ। अब हामीलाई फेरि यहाँ मुक्तिनाथ कहाँ र कुन जिल्लामा पर्छ भनेको छ। मुक्तिनाथ मुस्ताङ जिल्लामा पर्छ। सातौँ नम्बरमा अर्को रहेको छ बुढासुबा मन्दिर कहाँ रहेको छ भनेको छ। बुढासुबा मन्दिर चाहिँ सुनसरीमा रहेको छ। यसै गरी आठौँ नम्बरमा स्वर्गद्वारी धार्मिक स्थल कुन जिल्लामा पर्छ भनेको छ। स्वर्गद्वारी धार्मिक स्थल चाहिँ प्युठानमा पर्ने भयो। यसै गरी नौ नम्बरमा दन्तकाली धार्मिक स्थल कुन जिल्लामा पर्छ भनेको छ। दन्तकाली धार्मिक स्थल चाहिँ सुनसरीमा पर्छ। यसै गरी दसौँ नम्बरमा भुटन देवी कहाँ रहेको छन् भनेको छ। भुटन देवी चाहिँ हेटौँडा मकवानपुरमा रहेको छ भुटन देवी मन्दिर चाहिँ। यस्तै गरी अर्को रहेको छ नरसिंह धाम कहाँ रहेको छ भनेको छ। नरसिंह धाम चाहिँ धादिङमा रहेको छ, धादिङमा रहेको छ। यसै गरी छिन्नमस्ता कहाँ रहेको छ भनेको छ। छिन्नमस्ता मन्दिर चाहिँ सप्तरीमा रहेको छ। यस्तै गरी टोपादेवी कहाँ रहेको छ भनेको छ। टोपादेवी मन्दिर चाहिँ सिन्धुलीमा। यस्तै गरी छाब्दी बाराही कहाँ रहेको छ भनेको छ। छाब्दी बाराही चाहिँ तनहुमा रहेको छ, तनहुमा। 15औँ नम्बरमा रिडी रुडु क्षेत्र कहाँ रहेको छ भनेको छ। रिडी रुडु क्षेत्र चाहिँ पाल्पामा रहेको छ र पाल्पालाई नेपालको बनारस पनि भनेर चिनिन्छ। पाल्पालाई नेपालको बनारस पनि भनेर चिनिन्छ। यस्तै गरी 16 नम्बरमा बागेश्वरी कहाँ रहेको छ भनेको छ। बागेश्वरी बाँकेमा रहेको छ। 17 नम्बरमा रामधुनी, विष्णु पादुका, पञ्चकन्या, बुढासुब्बा, दन्तकाली कहाँ रहेका छन् भनेको छ। फेरि सुन्नुहोस्, रामधुनी, विष्णु पादुका, पञ्चकन्या, बुढासुब्बा, दन्तकाली कहाँ रहेको छन् भनेको छ। सुनसरीमा रहेको छ। यस्तै गरी चन्दननाथ कहाँ रहेका छन् भनेको छ। कहाँ रहेको छ भनेको छ। चन्दननाथ मन्दिर हामीले सोध्यो भने जुम्ला भन्नु पर्यो। यसै गरी 19औँ नम्बरमा रहेको छ विन्ध्यवासिनी देवी मन्दिर कहाँ रहेको छ भनेको छ। विन्ध्यवासिनी देवी मन्दिर चाहिँ कास्कीमा रहेको छ। यस्तै गरी 20औँ नम्बरमा लाटीकोइली, काँक्रे बिहार, देउती बजै, साली बिनाजु है, यो खाली बिनाजु भएछ, साली बिनाजु। यहाँ म करेक्सन गरिहाल्छु साथीहरू। साली बिनाजु पाइला कहाँ रहेको छ भनेको छ। यो चाहिँ सुर्खेतमा रहेको छ। यसै गरी 21औँ नम्बरमा रामरोशन वैद्यनाथ धाम कहाँ रहेको छन् भनेको छ। रामरोशन वैद्यनाथ धाम चाहिँ अछाममा रहेका छन्। यस्तै गरी पाण्डव नगर कहाँ रहेको छ भनेको छ। पाण्डव नगर चाहिँ चितवनमा रहेको छ। यसै गरी 23औं नम्बरमा रहेको छ मौलाकालिका कहाँ रहेको छ भनेर हामीले सोधेको छ। मौलाकालिका चाहिँ नवलपरासीमा रहेको छ। यस्तै गरी नारा हिल्सा कहाँ रहेको छ भनेको छ। नारा हिल्सा चाहिँ जुम्लामा होइन सरी हुम्लामा रहेको छ। नारा हिल्सा हुम्लामा रहेको छ। यस्तै गरी साबा पोखरी कहाँ रहेको छ भनेर हामीले सोद्धाखेरि साबा पोखरी शङ्खसभामा रहेको छ। साबा पोखरी शङ्खसभामा रहेको छ। यस्तै गरी 26औं नम्बरमा काने पोखरी कहाँ रहेको छ भनेको छ। काने पोखरी मोरङमा रहेको छ, मोरङमा रहेको छ। यस्तै गरी 27औं नम्बरमा जितगढ कहाँ रहेको छ भनेको छ। जितगढ भनेको रूपन्देहीमा रहेको छ, रूपन्देहीमा रहेको छ। यस्तै गरी रत्न मन्दिर कहाँ रहेको छ भनेर सोद्धाखेरि रत्न मन्दिर पोखरामा रहेको छ, रत्न मन्दिर पोखरामा रहेको छ। त्यस्तै गरी 29औं नम्बरमा विनायक पञ्चल देवी कहाँ रहेको छ भनेको छ। विनायक पञ्चल देवी पञ्चदेवल, विनायक पञ्चदेवल है, विनायक पञ्चदेवल चाहिँ अछाममा रहेको छ, अछाममा रहेको छ। यसै गरी 30औं नम्बरमा मालिका अर्जुन कहाँ रहेको छ भनेको छ। मालिका अर्जुन दार्चुलामा रहेको छ। तपोवन कहाँ रहेको छ भनेको छ। तपोवन दार्चुलामा रहेको छ, तपोवन पनि दार्चुलामा रहेको छ। शैलेश्वरी मन्दिर कहाँ रहेको छ भनेर हामीले सोधेको छ। शैलेश्वरी मन्दिर डोटीमा रहेको छ, डोटीमा रहेको छ। छत्र चण्डेश्वरी कहाँ रहेको छ भनेर सोधेको छ। छत्र चण्डेश्वरी चाहिँ सल्यानमा रहेको छ, छत्र चण्डेश्वरी सल्यानमा रहेको छ। यसै गरी 34औं नम्बरमा पाथिभरा कहाँ रहेको छ भनेको छ। पाथिभरा ताप्लेजुङमा रहेको छ, पाथिभरा मन्दिर ताप्लेजुङमा रहेको छ। यसै गरी माई अनि सतासी धाम कहाँ रहेको छ भनेको छ। माई सतासी धाम चाहिँ झापामा रहेको छ। यसै गरी 36औं नम्बरमा साली भिनाजु पाइला कहाँ रहेको छ भनेको छ। साली भिनाजु पाइला भनेको सुर्खेतमा रहेको छ। यसै गरी 37औं नम्बरमा न्याप्तोल कहाँ रहेको छ भनेको छ। न्याप्तोल भनेको भक्तपुरमा रहेको छ, भक्तपुरमा न्याप्तोल मन्दिर भक्तपुरमा रहेको छ। अर्को छ भैँसा लोटन वाल्मीकि आश्रम कहाँ रहेको छ भनेको भैँसा लोटन छुट्टै भयो, वाल्मीकि आश्रम छुट्टै भयो, कहाँ रहेको छ भनेको छ। नवलपरासीमा रहेको छ। यस्तै गरी 39औं नम्बरमा जानकी मन्दिर धनुषा धाम र राम मन्दिर कहाँ रहेको छ भनेको छ। जानकी मन्दिर धनुषा धाम र राम मन्दिर चाहिँ धनुषामा रहेको छ। यस्तै गरी 40औं नम्बरमा सैना मैना धार्मिक स्थल कुन जिल्लामा पर्छ भनेको छ। सैना मैना धार्मिक स्थल चाहिँ रूपन्देहीमा पर्ने भयो। त्यसै गरी 41औं नम्बरमा रहेको छ उग्रतारा मन्दिर कहाँ रहेको छ भनेको छ। उग्रतारा मन्दिर चाहिँ डडेलधुरामा रहेको छ, डडेलधुरामा रहेको छ। यस्तै गरी 42औं नम्बरमा मैना मैनी कहाँ रहेको छ भनेको छ। मैना मैनी भनेको चाहिँ उदयपुरमा रहेको छ, उदयपुरमा रहेको छ। ककाली माई कहाँ रहेको छन् भनेको छ। ककाली माई चाहिँ बाह्रमा रहेका छन्, बाह्रमा। यस्तै गरी छत्र महाराज अर्घा भगवती पाणिनी मन्दिर कहाँ रहेका छन् भनेको छ। छत्र महाराज अर्घा भगवती पाणिनी मन्दिर चाहिँ अर्घाखाँचीमा रहेका छन्। यस्तै गरी 45 नम्बरमा कुशेश्वर महादेव कमलामाई सिद्ध बाबा कहाँ रहेका छन् भनेको छ। यो चाहिँ सिन्धुली जिल्लामा रहेका छन्। यसै गरी 46 नम्बरमा लम्बासार ताल कुन जिल्लामा पर्छ भनेर हामीले सोधेको छ। लम्बासार ताल चाहिँ कपिलवस्तु जिल्लामा पर्ने भयो। यस्तै गरी 47 नम्बरमा धीरधाम कहाँ रहेको छ भनेको छ। धीरधाम दार्जिलिङमा रहेको छ, दार्जिलिङमा रहेको छ। यसै गरी 48 नम्बरमा मनोकामना धार्मिक स्थल कुन जिल्लामा पर्छ भनेको छ, गोर्खामा। यसै गरी सिद्धकाली कहाँ रहेका छन् भनेको छ। सिद्धकाली चाहिँ शङ्खसभामा रहेका छन्। यसै गरी 50औं नम्बरमा किरातेश्वर महादेव जल्पादेवी मन्दिर कहाँ रहेको छ भनेको छ। किरातेश्वर महादेव जल्पादेवी मन्दिर चाहिँ धनकुटामा रहेको छ। यसै गरी 51 नम्बरमा कालिन्चोक भगवती दोलखा भीमसेन कहाँ रहेका छन् भनेको छ। कालिन्चोक भगवती दोलखा भीमसेन चाहिँ दोलखा जिल्लामा रहेका छन्। यस्तै गरी अर्को रहेको छ अर्जुन धारा कहाँ रहेको छ भनेर हामीलाई प्रश्नले सोधेको छ। अर्जुन धारा चाहिँ झापामा रहेको छ साथीहरू, अर्जुन धारा झापामा रहेको छ। यस्तै गरी 53 नम्बरमा गुप्तेश्वर महादेव कहाँ रहेका छन् भनेको छ। गुप्तेश्वर महादेव चाहिँ पाँचथरमा रहेका छन्, पाँचथरमा रहेका छन्। यस्तै गरी 54 नम्बरमा रेलिङ गुम्बा कहाँ रहेको छ भनेको छ। र रेलिङ गुम्बा हुम्लामा रहेको छ, रेलिङ गुम्बा हुम्लामा रहेको छ। यस्तै गरी 55 नम्बरमा त्रिपुरा सुन्दरी कहाँ रहेको छ भनेको छ। त्रिपुरा सुन्दरी बैतडीमा रहेको छ, बैतडीमा रहेका छन्। यस्तै गरी 56 नम्बरमा रम्बा पानी कहाँ रहेको छ भनेको छ। रम्बा पानी भनेको चाहिँ पाल्पामा रहेका छन्, पाल्पामा रहेका छन्। यस्तै गरी अर्को रहेको छ 57 नम्बरमा गङ्गा जमुना सल्यानकोट माई कहाँ रहेका छन् भनेको छ। गङ्गा जमुना सल्यानकोट माई चाहिँ धादिङमा रहेका छन्, धादिङमा रहेका छन्। यस्तै गरी 58 नम्बरमा धुलेश्वर कहाँ रहेको छ भनेको छ। धुलेश्वर चाहिँ दैलेखमा रहेको छ, दैलेखमा रहेको छ। यस्तै गरी 59 नम्बरमा ठाकुरद्वार कहाँ रहेको छ भनेको छ। ठाकुरद्वार बर्दियामा रहेको छ, ठाकुरद्वार बर्दियामा रहेको छ। यस्तै गरी 60 नम्बरमा नमोबुद्ध, पलाञ्चोक भगवती र चन्द्रेश्वरी कहाँ रहेका छन् भनेको छ। नमोबुद्ध, पलाञ्चोक भगवती र चन्द्रेश्वरी काभ्रेमा रहेका छन्। यस्तै गरी 61 नम्बरमा विक्रम बाबाको थान सोमेश्वर मन्दिर कहाँ रहेको छ भनेको छ। विक्रम बाबाको थान सोमेश्वर मन्दिर चाहिँ चितवनमा रहेको छ। यस्तै गरी हामी अन्तिममा साथीहरू क्वेसन अफ डेमा जान चाहन्छौँ। हामीले जहिले पनि भिडियोको अन्तिममा एउटा प्रश्न राख्नेछौँ र त्यसको प्रश्न तपाईँले कमेन्ट सेक्सनमा कमेन्ट गर्नुपर्ने हुनेछ र यसको उत्तर भनेको हामी अर्को आउने नयाँ भिडियोको सुरुमा यसको एन्सर दिनेछौँ र जहिले पनि भिडियोको अन्तिममा एउटा प्रश्न हुनेछ। आजको लागि प्रश्न के छ भन्दाखेरि हालको राष्ट्रिय गान कति समयको छ भनेर हामीलाई सोधेको छ। हालको राष्ट्रिय गानको समय, जस्तै हालको राष्ट्रिय गान हामीले बजाएर सुन्छौँ नि, हालको राष्ट्रिय गानको समय चाहिँ कति छ, यसको एन्सर चाहिँ तपाईँहरूले कमेन्ट सेक्सनमा राख्न सक्नुहुनेछ। साथीहरू आजको लागि यति नै। यहाँहरूलाई यो हाम्रो भिडियो कस्तो लाग्यो? हाम्रो भिडियो राम्रो लागेको भएदेखि, ज्ञानवर्धक साबित भएको भएदेखि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन अवश्य नभुल्नुहोला। Thank you so much for watching this video. Okay, bye bye.